नमस्कार, रेस संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रेस संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खर बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समयमा देशमा नयाँ सरकार छ, यद्यपि यो नियमित चुनावबाट आएको सरकार होइन। यो पछाडि एउटा ठुलो युवाहरूको आन्दोलन, त्यसपछि बनेको अन्तरिम सरकार र अन्तरिम सरकारले फागुन 21 मा तोकेको चुनावको मिति र चुनाव सम्पन्न भइसकेपछि झन्डै झन्डै दुई तिहाईको मतसहित राष्ट्रिय स्वतन्त्र पार्टीमा काठमाडौँका मेयर पदबाट राजीनामा दिएर झापा 5 मा चुनाव लडेका बालेन्द्र शाह अहिले देशको प्रधानमन्त्री छन्। यद्यपि यो सरकार बन्न साथ विभिन्न विषयहरू चर्चामा छन् भने आलोचनाको घेरामा पनि यो सरकार देखिन्छ। पछिल्लो समयमा सरकारले सुकुम्बासी व्यवस्थापनमा गरेको बल जफ्तीको विषय पनि चर्चामा छ। यद्यपि यसलाई कतिले राम्रो काम हो भनिराखेका छन् भने कतिले यो पानी परेको मौसममा अलि व्यवस्थापन नगरिकन सुकुम्बासी बस्ती हटाउने विषय अलि शोभनीय भएन कि भन्ने विषय पनि छ। र सँगै यही बीचमा चाहिँ सरकारले हताशमा ल्याएका 6वटा अध्यादेश जो संसद छलेर ल्याइएको छ, यी अध्यादेश पनि अहिले चर्चामा छन्। 3वटा अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभएको छ। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश, सार्वजनिक खरिद र सहकारी सम्बन्धी अध्यादेश जारी भएको छ भने अझै बाँकी 3वटा अध्यादेशहरू होल्डमा रहेका छन्। उहाँले संविधानविदसँग पनि छलफल गर्नुभयो र यो अध्यादेशलाई लिएर विपक्षी दलहरूले चर्को विरोध गरिराखेका छन्। कांग्रेसका सभापति गगन थापादेखि लिएर आएर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर आएर नयाँ आएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि अध्यादेश र सुकुम्बासी बस्ती व्यवस्थापनमा खरो विरोध गर्नुभएको छ। र विशेष गरी पुराना शक्तिहरूले त संयुक्त हस्ताक्षर नै गरेर अध्यादेशको विषयमा चर्को विरोध जनाएका छन्। राष्ट्रपतिले यसलाई रोक्नुपर्छ भन्ने विषय छ। आज हामी सरकार कुन बाटोमा जाँदैछ, सरकारले गरेका यी कामहरू के हुन् र नेपाली कांग्रेसभित्र अब के हुँदैछ, नेपाली कांग्रेसको महाधिवेशनको चर्चा छ। सँगै देउवा समूह चाहिँ अहिले बेला बेलामा बैठक बस्ने विषय पनि चर्चामै छ। यो चाहिँ के हो, नेपाली कांग्रेस अब साँच्चीकै नै फुटेको हो अथवा फेरि मिल्ने सम्भावनाहरू छन्, यिनै विषयमा आज हामी केन्द्रित भएर बहस गर्नेछौँ। हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता पुष्प पराजुली आजको रेस संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
नमस्ते। अहिले निवर्तमान भन्न पर्नेछ।
अब निवर्तमान केन्द्रीय सदस्य हुनुहुन्छ र यहाँ हामीसँग स्टुडियोमा आइरहँदाखेरिमा आज कांग्रेसभन्दा पनि सरकारको विषयमा बढी त हामी सुरुवातमा कुराकानी गरौँ। सरकारले एकाएक हताशमा 6वटा अध्यादेश लिएर आयो। त्यसो त पूर्ववर्ती सरकारले पनि अध्यादेश संसद छलेर नल्याएको होइन। यो सरकारले अध्यादेश ल्याउँदाखेरिमा चाहिँ जनहितको लागि चाहिँ ल्याएका अध्यादेश हुन्, त्यति टाउको दुखाउनु पर्ने विषय छैन पनि भनिराखेका छ। तपाईँले सरकारले ल्याएको अध्यादेशलाई कसरी हेर्नु भएको छ?
यसो छ महेशजी, अब सरकारले अहिले आफैले बोलाएको संसद बर्खे अधिवेशनलाई आफैले फेरि पोस्टपोन गरेर जुन अध्यादेश ल्याएको छ, यसले के देखाउँछ भने सरकार चाहिँ मलाई लाग्छ असल मनसाय भन्दा पनि अब अलिकति उसको बिचमा चाहिँ खराब मनसायका साथ चाहिँ ऊ प्रस्तुत हुन खोज्यो अथवा संसदभन्दा उसले चाहिँ अध्यादेश मार्फतै ल्यायो भने अलिकति आतङ्क सिर्जना गर्न सकिन्छ भन्ने मानसिकतामा चाहिँ सरकार भएको बुझ्छु। त्यसकारणले अहिले संसदीय प्रणालीभित्रमा आइसकेपछि उनीहरूसँग प्रचण्ड बहुमत छ, झन्डै 2/3 मेजोरिटी छ भनेपछि उनीहरूले अहिले अध्यादेश मार्फत ल्याउन पर्ने कुनै जरुरी नै छैन। र त्यसले गर्दा जब आइसकेको बोलाइसकेको, जस्तो 17 गते भनेको त आज गइसक्यो होइन, योभन्दा पहिले के अरे संसद बसिसक्थ्यो, छलफलको बहसक्रम सुरु गरिसक्न सक्थ्यो त्यसले।
हो।
तर पनि यो कुरा किन छलेको छ, यो आशंकाको विषय छ, किन गरेको छ र उनले किन अध्यादेशीय पद्धतिलाई अगाडि बढाउन खोजेको छ, जबकि बर्खी अधिवेशन उसले त कम्तीमा भर्खर एकदम 2/3 मेजोरिटीको नजिक पुगेको सरकार कम्तीमा यसलाई चाहिँ छलफल बहस गरेर यो एकदम मोर डेमोक्रेटिक ढङ्गले अगाडि प्रस्तुत भयो भनेर प्रस्तुत गरेको भए मलाई लाग्छ नेपाली जनताका बिचमा आज थप नेपालको डेमोक्रेसीलाई चाहिँ राम्रो ढङ्गले अगाडि लान सक्यो भन्ने बुझिन्थ्यो। तर अहिले सरकारले जुन हतारो हतारोमा केही चाहिँ 6वटा जो अध्यादेशहरू लिएर आएको छ र त्यसमा 3वटा त राष्ट्रपतिजीले चाहिँ जारी गरिसक्नु भएको छ।
हो, जारी गरिसक्नु भएको छ।
भनेपछि कतिपय कुरा पनि उहाँले कम्तीमा कानुनी परामर्श गरेर त्यसलाई जारी गर्ने अभियानमा उहाँ पनि सकारात्मक ढङ्गले यसमा सकेसम्म नेगेटिभ किन हुने भन्ने बारेमा उहाँको त्यो अभ्यास भएको देखिन्छ। तर तर पनि सरकारको के देखिन्छ भने अध्यादेश मार्फत मुलुक चलाउनलाई खोजेको अथवा म के के नै गर्न खोजेको छु भने जस्तो गरेर एउटा म्यासेज फ्लो गर्नलाई खोजे जस्तो देखिन्छ। न कि यो मलाई लाग्दैन एकैचोटि गरेर काया पलट हुने भए दुनियाँमा जसले पनि गर्न सक्थ्यो। तर कम्तीमा पनि यसलाई सिस्टमेटाइज ढङ्गले अगाडि बढेको भए यो सरकार बालेनदेखि लिएर रविदेखि लिएर सबैका लागि राम्रो हुन सक्थ्यो। र जुन ढङ्गले आएको छ यो चाहिँ असल मनसाय भन्दा पनि यो भित्र केही कुरा लुकेको छ कि भन्ने आशंका बढेको छ।
हजुर, चाहिँ काङ्ग्रेसका सभापति गगन थापाले भनेको जस्तो सरकार हानिदिन्छु ठोकिदिन्छु भन्ने ढङ्गले अगाडि बढ्यो भन्नुभएको छ नि, त्यस्तै हो त?
तपाईँले अहिले म ठोकिदिन्छु, अहिले गरिदिइहाल्छु, अहिले सब टाकटुक म टुङ्गाइदिइहाल्छु भन्ने ढङ्गले जुन ढङ्गले सरकारको प्रस्तुति देखिएको छ, यो के भन्दाखेरिमा केवल आतङ्क सिर्जना गर्ने, के के नै गर्न खोज्यो, ल यसले सिद्ध्याउन खोज्यो भन्ने जस्तो मानसिकता दिनका लागि यो सरकारले यो अध्यादेशहरू जुन ल्याएको छ, यो अध्यादेश चाहिँ त्यो म्यासेजका लागि चाहिँ गरिएको हो भन्ने मलाई लाग्छ।
अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन प्रधानमन्त्री लगायत क्याबिनेटले त यो जनहितको लागि चाहिँ ल्याएको अध्यादेश हो, किनभने यसलाई संसदमा लगेर ल्याउँदाखेरिमा ढिलो हुन्छ, काम गर्न अलिकति सुस्त गतिमा जान्छ, त्यो भएर चाहिँ जनहितको लागि ल्याएको अध्यादेश भनेको छ नि त। यो सार्वजनिक खरिद, सहकारी सम्पत्ति शुद्धिकरण लगायतका अध्यादेशहरू।
म महेशजीलाई भनौँ, मलाई लाग्छ अहिले जुन अध्यादेश आएका छन् यसमध्येको कतिपय कन्टेन्ट मलाई लाग्छ प्रधानमन्त्रीलाई पनि थाहा छैन। सरकारले प्रस्तुत गर्यो, ल मलाई लाग्छ रविजीलाई त झन् केही पनि थाहा छैन। मलाई लाग्छ अहिले यो उहाँहरूसँग परामर्शमा भन्दा पनि कहाँबाट कुन अँध्यारो कोठाबाट यी अध्यादेशहरू आयो भन्ने चाहिँ आशंका देखिन्छ। किनकि बोलाएको अधिवेशन एकाएक किन स्थगित गर्न पर्यो र किन यी अध्यादेश आए, यसले गर्दाखेरि जनहितमा छन् कि छैनन् कि भन्ने भन्दा पनि अँध्यारो कोटरीबाट चाहिँ यी खालका अध्यादेशहरू तयारी भएर आएका छन्।
हो।
यसले गर्दाखेरिमा यो जुन ढङ्गले चाहिँ आएको छ यो चाहिँ असल मनसाय भन्दा मैले अघि नै भने कि यसले कम्तीमा एउटा जनताका बिचमा आतङ्क सिर्जना गर्न सकिन्छ, यसले के के नै गर्न खोज्यो भने म्यासेज दिन सकिन्छ भन्ने स्ट्राटेजिकल गेमका आधारमा जुन के अरे अहिलेको बालेन्द्र सरकार अथवा अहिले यो भाद्र 23 गतेदेखि र अहिलेसम्मको नेपालको जो सरकार सञ्चालन भएको छ, नेपालको जो गतिविधि भएका छ, यसको सेन्टर पोइन्टमा नेपाली सेना छ, यसको सेन्टर पोइन्टमा नेपाली सेना छ। मलाई लाग्छ यसका अधिकांश क्रियाकलापहरू र गतिविधिहरू र रणनीति र नीतिहरू नेपाली सेना थ्रु नेपालको सरकारले चाहिँ के अरे सुशीला कार्कीदेखि लिएर अहिले बालेन्द्रसम्मको काम त्यो ढङ्गले मुभ भएको मेरो अनुभूति छ। मैले त्यसैले यो अहिले छवटा अध्यादेश आउँदै गर्दा पनि यसभित्रका कन्टेन्टहरूको बारेमा मलाई लाग्छ राम्रोसँग जानकार प्रधानमन्त्री पनि छैनन्, रवि लामिछानेजी पनि छैन। त्यस कारणले अहिले जुन ढङ्गको यो मुभ
सरकार चलाउने शक्ति अन्तैबाट चलिराखेको छ।
तपाईँले भने मलाई तपाईँले क्याबिनेटका मलाई मैले अघि नै भनिसकेँ, मलाई इभन अध्यादेशमा ल्याएका कन्टेन्टका बारेमा मन्त्री प्रधानमन्त्रीहरूलाई पनि राम्रोसँग जानकारी पनि छैन।
प्रधानमन्त्रीले यो क्याबिनेटका मन्त्रीहरूले सरकार चलाएका छैनन् उसपछि।
ती कहाँबाट कसरी तयार भएर आयो भन्ने बारेमा मलाई लाग्छ कसैले राम्रोसँग सोर्स सार्वजनिक गर्न सक्ने ताकत छैन यिनीहरूसँग। कहाँबाट आयो त्यो सम्पूर्ण डकुमेन्ट कहाँ तयार भएको छ त्योसम्म पनि मलाई लाग्छ के अरे यो सरकारका मान्छेलाई थाहा छैन। त्यसैले त्यो ढङ्गले आएको छ। त्यसले गर्दाखेरिमा नेपालका पोलिटिकल पार्टीका मानिसहरू र नेपाल नागरिक समाजहरू गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ। त्यसैले कुन हवा कुन आतङ्क सिर्जना गर्नका लागि यो सम्पूर्ण अभ्यास भइरहेका छन्, यसको बारेमा गम्भीर बन्नुपर्छ।
अब कसले चलाएको त आशंका के हो? जस्तो यहाँ अमेरिकाबाट चलाएको छ, भू राजनीतिको प्रभाव अनुसार सबै कुराहरू भनिएको छ नि त।
होइन सुन्नुहोस्, अब अहिले मैले एउटा कुरा यहाँलाई भन्छु, जस्तो कि नेपाली सेना यसमा ज्यादा एक्टिभ देखियो अहिले, जस्तो कि अब के अरे होइन तपाईँले सुकुम्बासीको तथ्याङ्क समेत सङ्कलन गर्ने क्रममा चाहिँ नेपाली सेना गएको कुरा त सार्वजनिक भइसक्यो एउटा।
चाहिँ खुलेरै नेपाली सेना आएको हो, हो, लगत सङ्कलन गर्न गयो।
अर्को चाहिँ फेरि सुकुम्बासी बस्तीलाई उठान गर्नका लागि नेपाली सेना प्रयोग भएको पनि त सबैको आँखा सामुन्ने छर्लङ्ग भयो नि। सबै योजना कसको छ भन्ने खालको कुरामा त मलाई लाग्दैन अब कसैले छिपाएर छिप्ने कुरा पनि भएन, कसैले लुकाएर लुक्ने विषय होइन कि नेपाली सेना यसको ब्याकिङमा अथवा नेपाली सेना यसको मध्य भागमा चाहिँ रहेर काम गरेको छ भन्ने कुरा स्पष्ट भइसक्यो। त्यसैले नेपाली सेना यो ढङ्गले किन एक्टिभ भइरहेको छ, यो रहस्यको विषय छ। जहाँ जब सेनाका गतिविधिहरू विशिष्ट परिस्थितिभन्दा बाहेक अन्य, जबकि सिंहदरबार जल्दाखेरिमा नेपाली सेनालाई बाहिर आउने कुरामा चाहिँ अनेक बहाना चाहियो होइन, तर अहिले के अरे सुकुम्बासीलाई के अरे जबरजस्ती उठाउनका लागि चाहिँ क्रेन लगेर उठाउनका लागि चाहिँ नेपाली सेना उपयोग हुनपर्छ। त्यसैले यो किन सबै भइरहेको छ, यो चाहिँ गम्भीर विषय हो। यो के अरे लोकतन्त्रमा चाहिँ सेनाको ज्यादा चलखेल के अरे उपयोगी मानिँदैन। त्यसैले नेपाली सेनाले जुन ढङ्गको मुभ अहिले अगाडि बढाइरहेको छ यसको बारेमा नेपाली सेनाले सोच्नुपर्छ र सरकारले पनि नेपाली सेनाको ज्यादा हस्तक्षेपकारी भूमिकालाई ज्यादा एक्सेप्ट गर्नु पनि हुँदैन।
त्यसैले कम्तीमा आफ्नै विवेक र आफ्नो शैलीका आधारमा मलाई लाग्छ सरकारलाई रन गर्नुपर्छ। सरकारले असल काम गरोस्, नेपाली कांग्रेस त्यसका लागि त भनिसकेको छ, नेपाली कांग्रेस मन वचन कर्मले जसरी सहयोग गर्नुपर्छ सहयोग गर्छ। नेपाली कांग्रेस नेपाली जनताको कल्याणका खातिर गर्ने जुनसुकै कदम नेपाली कांग्रेसको हित विपरीत हुन्छ भने पनि त्यसका लागि नेपाली कांग्रेस सहयोग गर्नका लागि नेपाली कांग्रेस तयार छ। तर कम्तीमा पनि सिस्टमभित्रबाट आउनु पर्यो, सिस्टमभन्दा बाहिरबाट जानु हुँदैन। किनकि मुलुक एउटा प्रक्रियामा लग्ने हो, एउटा प्रक्रियाबाट प्रगति गर्ने हो। जहाँ प्रक्रियाहरू अवरुद्ध भएका छन् ती अवरुद्ध भएका प्रक्रियाहरूलाई चाहिँ राज्यले त्यसलाई खोल्ने मात्रै कुरा हो। सबै काम राज्यले आफैले गर्ने कुरा होइन। नेपाली डेमोक्रेसीमा विश्वास भनेको स्वाभाविक प्रक्रियाबाट, कानुनबाट होइन, त्यसपछि मुलुकको संविधानबाट गाइडेड हुने कुरा हो। सबै काम आफैले गर्ने सम्भव छैन। त्यसैले मुलुकलाई निरन्तर गति दिनका लागि कम्तीमा पनि स्वाभाविक नेपालको संविधानले प्रदत्त गरेका हक अधिकार प्रयोग गर्दै नेपाल र नेपाली जनताको अधिकतर उन्नतिका लागि र राष्ट्रको राष्ट्रियताको संरक्षणका लागि त्यही ढङ्गले काम गर्नु जरुरी छ। र अर्को म तपाईँलाई भन्न चाहन्छु कि अहिले यो जस्तो कि अहिले सुकुम्बासीका विरुद्धको अभियान चलाइएको छ र त्यसपछि जो अध्यादेश ल्याइएको छ र अर्कोतिर के भएको छ, तपाईँ यही समयमा तपाईँ हेर्नुहोला, के अरे सगरमाथाको बेस क्याम्पमा चाहिँ विशेष खालको ड्रोनको चाहिँ औपचारिक ढङ्गले उद्घाटन गरियो। अमेरिकालाई चाहिँ त्यसको जिम्मेवारी प्रदान गरियो। नेपाली जनताले के आशंका गर्छ? किन अहिले अमेरिका के अरे सगरमाथाको बेस क्याम्पमा अमेरिकनहरूलाई किन त्यो पुर्याइएको छ? हामी नेपाली जनताले शङ्का गरेका छन्, कहीँ कतै यो सरकारलाई चाहिँ अमेरिकनहरूले ब्याकिङ त गरेका छैनन् भन्ने खालको जो शङ्का थियो त्यो शङ्कालाई थप शङ्का गर्ने खालको बाटो अहिले चाहिँ के अरे सगरमाथाको बेस क्याम्पमा जो ड्रोनको चाहिँ परीक्षण गराएर त्यसको जिम्मेवारी जब उनीहरूलाई दिइएको छ, यसले जबकि जो हाम्रो छिमेकीले आपत्ति मान्छ त्यही कुरा हामी किन गरिरहेछौँ? त्यस्तै गरेर अहिले यही बिचमा चाहिँ के अरे लिपुलेकबाट चाहिँ फेरि भारतीय के अरे धर्मावलम्बीहरू त्यहाँबाट चाहिँ मानसरोवर जाने क्रम सुरुवात भयो।
हो, लिपुलेकमा चाहिँ
यही बेलामा भयो, किन भयो?
आवत जावत गर्नुको लागि खुला गरियो।
आवाजावत गर्ने क्रम खुला गरियो भनेपछि अब यो दुईटा कुरा म तपाईँलाई भन्छु, अनि के हो त? केपी ओली र शेरबहादुर देउवालाई किन पदच्युत गरियो? उनले गरेका भ्रष्टाचारजन्य क्रियाकलापको बारेमा त कांग्रेस, एमाले, मलाई यसका पार्टीका नेता कार्यकर्ता सबै यसको खिलाफमा छन्। त्यसलाई विधिसम्मत ढङ्गले कारवाही गर्नुपर्छ भन्ने कुरामा अहिले पनि मलाई लाग्छ सबै तयार छन्। तर उनीहरूलाई किन चाहिँ जबरजस्त ढङ्गले अपदस्थ गरिएको छ भन्ने खालको विषय, जबकि शेरबहादुर देउवालाई किन चाहिँ त्यो ढङ्गको आक्रमण किन गरियो भन्ने खालको बारेको रहस्य बिस्तारै खुल्दैछ। किनकि एसपीपी जो नेपाल र नेपाली जनताका लागि हित हुँदैन भन्ने जो निष्कर्ष शेरबहादुर देउवाले निकाले, उनले केवल अमेरिकासँग कूटनीतिक पहल पनि गरे र अमेरिकनहरूको दबावलाई उनले चाहिँ कन्भिन्स गर्न नसकेपछि क्याबिनेट निर्णय गरेर एसपीपी नेपालको लागि कार्यान्वयनको तहमा नलैजाने भनेर जब निर्णय गरे 79 सालमै जब उनले त्यो निर्णय गरेपछि त एसपीपी नेपाली सेना र अमेरिकी सेना नेपालमा किन, हामीले के कोसँग युद्ध गर्दैछौँ र हामी भारतसँग लड्न सक्छौँ, लड्छौँ, हामी चाइनासँग चाहिँ हात हतियारको युद्ध गर्छौँ, हामी कूटनीतिक युद्ध मात्रै गर्छौँ। हामीले आफ्नो सुरक्षाका लागि मात्रै के अरे हाम्रो नेपाली सेनालाई प्रयोग गर्न सक्छौँ। हामीले अहिले भारत र चाइनाका विरुद्ध हामी लडाइँ लड्न सक्दैनौँ, लड्दैनौँ। हामी के अरे लड्न सक्छौँ सक्दैनौँ भन्ने भन्दा हामी लड्दैनौँ। हामी कूटनैतिक ढङ्गले भारत र चाइनासँग हाम्रो आफ्नो सीमा सुरक्षादेखि लिएर आफ्नो राष्ट्रियताका लागि हामी त्यो ढङ्गको चाहिँ सेनालाई कम्तीमा आफ्नो सुरक्षाका लागि हामी उपयोग गर्छौँ। त्यसैले अहिले जुन ढङ्गको काम जस्तो कि लिपुले लिम्बियाधुरा सरासर उसलाई जान दिनेपछि नेपाली जनता त्यो त संसदले सरिता गिरीभन्दा बाहेक सम्पूर्ण नेपालमा भएका चाहिँ के सांसदहरूले अनुमोदन गरेको विषय हो नि। लिपुलेख लिम्पियाधुरा र कालापानीको जो चुच्चे नक्सा हो त्यो नक्सा त के अरे संसदले अनुमोदन गरेको विषय हो नि। त्यसलाई अहिले सहज ढङ्गले त्यहाँको अवतरण किन सुरु गराइयो? यसले
पुष्पज्यू, मलाई सोध्न मन लागेको प्रश्न।
के सङ्केत गर्छ? तपाईँले भने चाहिँ अहिले यो कहिलेकाहीँ के भन्छ नि चिलायो चिलायो भनेर के अरे चोरले चाहिँ चिलायो चिलायो भन्ने बहानामा कुखुरा चोरे जस्तो खालको कुरा हुनसक्छ। यहाँ नेपालमा के के गर्न खोजेको, भूमि सुधार 6-6वटा अध्यादेश ल्याउन खोजेको, सुकुम्बासीको समस्या समाधान गर्न खोजेको भनेर नेपाली जनताको ध्यान एकातिर केन्द्रित गर्ने, अर्कोतिर चाहिँ के अरे अमेरिकनहरू र इन्डियनहरूलाई जहाँ जहाँ नेपालले अवरोध गरेको थियो योभन्दा पहिला यो ठाउँमा एकछिन वेट गर्नुपर्छ भनेको थियो, ती ठाउँमा उनीहरूलाई खुला गर्ने काम पनि जो सँगसँगै सुरुवात गरिएको छ। यसले नेपाली जनता चनाखो भन्न सकेनौँ भने मुलुकको स्वतन्त्र अस्तित्वमाथि प्रश्न उठ्न सक्छ।
हजुर पुष्पज्यू, प्रश्न के उठिराखेको छ भने जस्तो लिपुलेकमा आवतजावतको लागि भारतले खुलाइरहँदाखेरिमा सेना सुकुम्बासीमा प्रयोग गर्ने हो कि लिपुलेकको चाहिँ त्यो भूमिमा प्रयोग गर्ने हो? सेना त त्यता जानुपर्ने होला भन्ने प्रश्न उठेको छ। यो जायज प्रश्न हो कि यो प्रश्नमा कुनै तुक छैन?
अब एउटा कुरा छ, तपाईँले भने अहिले नेपाली सेनाले सबैभन्दा पहिला त त्यो स्वाभाविक कुरा के हो भने नेपाली सीमा सुरक्षा प्रमुख कुरा हो नि। नेपाली सेनाले गरिने भनेको सबैभन्दा नेपालको सीमा सुरक्षाको उसको प्रमुख दायित्व हो। ऊ प्रमुख दायित्वबाट अरू कुन दायित्वमा किन जान जरुरी छ? अरू दायित्वमा जरुरी ऊ नगए पनि हुन्छ। अन्त सुकुम्बासीको बस्ती उठाउन नेपाली सेना जानु पर्दैन, अध्यादेश निर्माणका लागि चाहिँ नेपाली सेना जानु पर्दैन। तर ऊ कम्तीमा यहाँले भने चाहिँ कम्तीमा राष्ट्रियताका बारेमा कहाँ गम्भीरता पूर्व प्रश्न उठेको छ, कहीँ कतै सरकारलाई अप्ठ्यारो परेको छ भने कम्तीमा नेपाली सेना त्यो ठाउँमा जान राज्यले उपयोग गर्ने, फेरि सेना आफै जाने कुरा भन्दा पनि राज्यले त्यो ठाउँमा उपयोग गर्ने हो। राज्यले नेपाली सेनालाई कहाँ उपयोग गर्ने भन्ने कुरा त राज्यले जाने कुरा हो, सरकारले जाने कुरा हो। तर सरकार समस्या के भइदियो, सरकारले सेनालाई होइन सेनाले सरकार चलाएको छ। यसले गर्दाखेरिमा चाहिँ यो मुलुकमा चाहिँ कता जाने भन्ने कुरामा सेनाको प्रायोरिटी कता हो भन्ने बारेमा चाहिँ नेपाली जनतामा प्रश्न उठेको छ।
बालेन शाहले सरकार चलाएका छैनन् त्यसो भए?
मलाई लाग्दैन। तपाईँलाई म एउटा कुरा भनिदिइहाल्छु नि, तपाईँले चाहिँ के अरे बालेन्द्र शाहले सरकार चलाएको होइनन् भन्ने कुरामा 23 र 24 को घटनाक्रममा बालेन आऊ आऊ भनेर चाहिँ जेनजीले भन्ने हो, उनी चाहिँ ढिलो गरेर चाहिँ उनी सार्वजनिक हुने, त्यसपछि चाहिँ संसद विघटन के अरे सेनासँग वार्ता गर भनेर बालेन मार्फत सेनासँग वार्ता गर्ने जेनजीलाई भन्ने हो। र यसको स्टार्टिङ त्योभन्दा पहिलाको कुरा छोड्नुहोस्, यसको स्टार्टिङ उनले कहाँबाट गरेका छन्? नेपाली सेनासँग वार्ता गर भनेर बालेनले भनेर वार्ता पहिले उसैलाई बोलाएका छन्, तर उसैले के भनेको छ, के अरे सेनासँग वार्ता गर भनेको छ। वार्ता गर्दा के भनेको छ, संसद विघटनको शर्त राख भनेको छ हो। भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् बालेनजीको सञ्चालन कहाँबाट कसरी भएको छ भन्ने कुरा त क्लियर छ नि। र अहिले उनी किन बोल्दैनन्? तपाईँ उनले कहीँ बोलेर कहीँ भाषण गरेर कुनै क्याम्पेन गरेर सुन्नु भएको छ? उनी चाहिँ नबोल्ने खालको मतलब क्या प्रधानमन्त्री बने त डायलग गर्नु पऱ्यो, संवाद गर्न पऱ्यो, छलफल गर्न पऱ्यो। यार मुलुकको प्रधानमन्त्री बोल्दै नबोलेर मुलुकमा एक्सन हुन्छ, मुलुकको शासन चल्छ? कम्तीमा प्रधानमन्त्रीले विपक्षी दलका नेतासँग आजसम्म राष्ट्रपतिसँग बसेर दोहोरो संवाद छैन हो, आज अन्य राजनीतिक दलका मान्छेसँग संवाद छैन।
हो,
मुलुकको प्रधानमन्त्री त्यसरी भइन्छ? ऊ एक किसिमले कठपुतली सरकार भइसक्यो।
यहाँ त नबोलेर नि काम गरे भइहाल्यो नि भन्ने खालका भाष्यहरू तयार भएको छ नि त।
होइन, नबोलेर काम होइन, नबोलेर काम गरेको सबैभन्दा न्यूनतम कर्सी राख्नुपर्छ। महेशजी मैले तपाईँसँग ए महेशजी आराम हुनुहुन्छ भनेर सोधिनँ भेट्दाखेरिमा भने, ए के छ महेशजी भनेर सोधिनँ भने के अर्थ राख्यो म? तपाईँले मैले त अनुहार हेर्ने, तपाईँले मेरो अनुहार हेर्ने मात्रै कुरा त होइन त। न्यूनतम कर्सी हुन्छ राजनीतिमा। तर उनले कम्ती न राष्ट्रपतिसँग न अन्य प्रमुख प्रतिपक्षी नेताहरूसँग राष्ट्रका समस्याको बारेमा संवाद गर्नु पर्दैन। गर्नु एक्सन गरेको कुरामा ठिक छ, त्यसको बारेमा त केही आपत्ति छैन। उनले संवादसम्म पनि गरेका छन्। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरिमा बालेनजीले आफ्नै सल्लाहमा उनको टिममा उनले जम्बो सल्लाहकार टिम त बनाएका छन्। मलाई लाग्दैन त्यो सब जम्बो सल्लाहकार टिमले कसको निर्देशनमा कसरी काम गरेका छ। त्यसैले मलाई के लाग्दैन भन्नु छ भने अहिले बालेनजीले आफ्नै पार्टीको संसदीय दलको बैठकमा उहाँ अनुपस्थित हुनुहुन्छ।
हो।
आफ्नै पार्टीको चाहिँ के अरे संसदीय दलको बैठकमा पनि अनुपस्थित हुने मान्छेले अनि त्यो पार्टीको इन्ट्रेस्ट अनुसार काम गर्नुभएको छ कि कसको इन्ट्रेस्टमा काम गर्नुभएको छ? अनि कसले के अरे गलत कुरा गरेर हुन्छ? तपाईँले भने सबैभन्दा पहिला त मैले संवाद गर्नै पर्यो। तपाईँले पार्टीभित्र पनि संवाद छैन, अपोजिसन पनि संवाद छैन, राष्ट्र प्रमुखसँग संवाद छैन, कोसँग संवाद गर्नुहुन्छ त उहाँले? कोसँग संवाद गरेर यति धेरै कामहरू अगाडि बढाएको छ? यो त रहस्यको विषय छ नि। तर मैले लागेको शङ्का कम्तीमा पनि सेनाको जो उपस्थिति देखिएको छ होइन, 23-24 घटनादेखि लिएर अहिलेसम्म सेनाको जो गतिविधि देखिएको छ, यो गतिविधिले के गर्छ भने यो कहीँ कतै यो ढङ्गबाट चाहिँ अगाडि त बढेको छैन भन्ने आशंका जन्मिएको छ र कतिपय पुष्टि गर्ने आधारहरू पनि तयार भएका छन्। त्यस कारणले यो ढङ्गले मुलुक सञ्चालन गरिनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा हो।
हजुर।
हामी यो मुलुकभित्र डेमोक्रेसीका लागि नेपाली कांग्रेसले के अरे 70-75 वर्षसम्म चाहिँ सङ्घर्ष गरेको छ। यसले गर्दाखेरि मुलुकको डेमोक्रेसीको लागि भनेको कम्तीमा जनताको भावनाका बिचमा सरकारले आपसी संवाद गर्नु पर्यो, जनभावना अनुसार कामलाई अगाडि बढाउनु पर्यो, त्यो खालको क्रममा अगाडि जानुपर्छ। मैले तपाईँको मन जितेर मैले तपाईँलाई भोक लागेको छ यो बेला भात खान दिनुपर्छ भनेर दिने मात्रै कुरा होइन, ल भात खा मात्रै भन्ने कुरा होइन, ल है खाने बेला भयो ल आउँ, ल अब खाना खाउँ भनेर भन्न त पर्यो। बोल्दै नबोलिकन के अरे अगाडि ल्याएर भात दिने खालको कुराले मलाई लाग्दैन तपाईँले मैले मन बुझेको तपाईँको भन्ने कुरा होइन।
हजुर।
मसँग हार्दिकता भएन, कम्तीमा मसँग हार्दिकता पनि हुनु पर्यो। म कम्ती यता नेता हो, नेतासँग चाहिँ संवाद पनि हुनु पर्यो, मुस्कान पनि हुनु पर्यो।
त्यसैले अँधेरो कोठामा बसेर चाहिँ राजनीति गर्ने र योजना बनाउने र नेपाली जनतालाई आतङ्कित बनाउने खालको काम जो भएको छ, यो चाहिँ मलाई लाग्छ यो डेमोक्रेटिक चरित्रभन्दा बाहिरको कुरा हो। र यसले मुलुक कहाँ जाँदैछ, उहाँ कहाँ लग्दै हुनुहुन्छ भनेर थाहा पनि नपाउने खालको अवस्था सिर्जना भएको छ। मैले यहाँलाई भनिसकेँ, हामी यहाँ के अरे अध्यादेश र चाहिँ सुकुम्बासीको बस्ती हटाउने क्रममा लागेको छ। यहाँ अमेरिकन र इन्डियनहरूले आफ्नो बाटो काम गरिसकेका छन्। भनेपछि अब यो सरकारले कसको लागि काम गर्छ त? त्यसैले नेपाली जनताले यति कुरा पनि, यति रिजल्ट आउँदा पनि बुझेनन् भने अनि मुलुक कहाँ जान्छ त? अब तपाईँको रहन्छ कि रहन्न नेपाल? अहिले कसैले रमाइलो मानेर हुन्छ? फलानालाई चाहिँ के अरे उठाइदियो ठिक गर्यो, फलानाको यति तले गरेर भत्काइदियो ठिक गर्यो भन्ने कि त्यो ठिक गर्यो भनेर हामीले भन्दै गर्दाखेरिमा हाम्रो भूमिमाथिको अतिक्रमण चाहिँ कहाँ कहाँ पुग्दैछ भन्ने खालको कुरा पनि थाहा पाउनु पर्यो। त्यसैले हामीले एउटा कुरा क्लियर छौँ, हामीले असली हुकुमवासी हुनु हुँदैन, सुकुम्बासीलाई चाहिँ बस्तीको व्यवस्था गर्नुपर्छ। तर पहिला सुकुम्बासीलाई बस्तीको व्यवस्था गरेर भत्काइनुपर्छ। सुकुम्बासीलाई व्यवस्था नगरेर सडकमा बर्खाको बेलामा सडकमा बालबालिकादेखि लिएर के अरे चाहिँ अलपत्र पारेर होटलमा राखेर चाहिँ अहिले चाहिँ सुकुम्बासीको व्यवस्था गर्नुपर्छ। के जरुरी छ त? ल यो मान्छेले यहाँ बस्छ नभए तिमीलाई उठाउँछ भनेर भनिदियो भइहाल्यो। अहिले 2/3 मेजोरिटीको सरकार छ, कसले च्यालेन्ज गर्छ? न काङ्ग्रेसले चाहिँ हटाउन पाउँदैनस् भनेको छ, न एमाले भनेको छ, न कसले भनेको छ हटाउन पाउँदैन। ऊ ती सुकुम सार्वजनिक जमिन जबरजस्ती गरेर बस्न पाइन्छ भनेर कुनै पार्टीको मान्छेले भनेका छन्? सबैले कोसिस गरे, सामान्य ढङ्गले सकिएन। अलि बल प्रयोग गर्न पर्यो।
तर काङ्ग्रेस र एमाले किन गरेनन् त पहिला भन्ने विषय आइरहेको छ नि त। पहिला चाहिँ काङ्ग्रेसले यत्रो सरकार चलायो, एमाले चलायो, पटक पटक काङ्ग्रेसका सभापति बागडोरमा, एमालेका अध्यक्ष बागडोरमा आउनुभयो, तर किन काम भएन भन्ने?
होइन सर, एउटा त के हो भने काङ्ग्रेस र एमाले के हो भने एउटा त जनतालाई जबरजस्त गरेर जाने क्यारेक्टरभित्र काङ्ग्रेसको होइन। एउटा कुरा जबरजस्ती ढङ्गले कतिपय कुरा गर्दैन र कतिपय कुरा अलि बढी ज्यादा लिबरल हुँदा एमाले भरि चाहिँ कतिपय कतिपय काम सम्पन्न गर्ने कुरामा गाह्रो भएको छ। किन डेमोक्रेटिक प्रोसेस भनेको के कुरा हो भन्दा यो सजिलो प्रणाली होइन, यो जनता प्रमुख हो, मान्छेलाई केन्द्रित बनाउने हो, यो मान्छेका लागि नै प्रगति गर्ने हो। प्रणाली भनेको मान्छेका लागि प्रगतिका लागि गर्ने प्रणाली हो। यो मान्छेले तपाईँलाई घोक्रे ठ्याक तपाईँलाई अन्याय गर्नुभएको छ भने पनि कम्तीमा तपाईँलाई चाहिँ तपाईँलाई सुध्रने खालको मौका दिएर सुरु गर्ने हो प्रणाली हो। यसले गर्दा कतिपय काम गर्न खोज्दाखेरिमा बस्ती बसिसकेको र नेपालमा चाहिँ वामपन्थीहरूले अलिकति बढी कुरा क्लियर गर्नु पऱ्यो नि, विशेष गरेर वामपन्थीहरूले चाहिँ त्यो बेलामा चाहिँ मजदुरहरूको नाममा बढी उपयोग गरे। यसले गर्दाखेरिमा कङ्ग्रेसले अलि जबरजस्ती गर्ने खालको कुरामा चाहिँ कङ्ग्रेसले त्यो कुरामा सकेन, किनभने कम्तीमा पोलिटिकल कारण पनि भयो होइन, कङ्ग्रेसले त्यो कारणले गर्न पनि सकेन, एउटा कारण त्यो सत्य हो होइन। अर्को चाहिँ वामपन्थीहरू आफैले त्यसलाई भोट ब्याङ्क बनाएका थिए, यसले गर्दाखेरिमा त्यसलाई उनीहरूले पनि उठाउन सकेन, किन कङ्ग्रेसले गर्न खोज्दा वामपन्थीहरूले दिएनन् र वामपन्थीले चाहिँ गर्नै चाहेनन्। यसले गर्दाखेरिमा चोट चाहिँ बस्ती भएकै हो र यो उठाउने खालको कदमका बारेमा नकारात्मक छैनौँ हामी, तर यसको अल्टरनेटका साथ चाहिँ कम्तीमा अहिलेको मेजोरिटी गभर्मेन्ट हुँदाखेरिमा चाहिँ काम गर्ने कुरा इजी थियो। कम्तीमा अहिले उनीहरूलाई व्यवस्थित गरेर त्यसलाई सारिनु पर्थ्यो। हामीले सार्न हुँदैन भन्न खोजेका छैनौँ, हामीले गर्ने कुरामा चाहिँ कोसिस नगरे होइन, त्यसका राजनीतिक कारणले अथवा हामी अलि बढी ज्यादा लिबरल भएका कारणले होइन, हामीले मानवीयताका कारणले, यो यस्तो निर्दयतापूर्वक काम गर्न नसक्ने क्यारेक्टरका कारणले, यो निर्दयतापूर्वकको कर्म हो, यस्तो हामी गर्न सक्दैनौँ। हामी काङ्ग्रेसलाई मार्ने माओवादीसँग सहकार्य गर्ने पार्टी हो क्या काङ्ग्रेस, बुझ्नु भएन? जसले 95% कार्यकर्ता काङ्ग्रेसकै मारेको छ, तर पनि माओवादीसँग सहकार्य गरेर मुलुकमा शान्ति प्रक्रियालाई अगाडि बढाउने पार्टी हो क्या काङ्ग्रेस। यसले गर्दाखेरिमा कसैको पनि अत्यन्त निर्दयतापूर्वक काम गर्न सक्दैन काङ्ग्रेस, त्यो चाहिँ सत्य हो। तर कम्तीमा पनि रुल एन्ड रेगुलेसनबाट काम हुनुपर्छ, रुल नियम र कानुनका आधारमा काम गरिनुपर्छ भन्ने कुरा बनायो। मैले यहाँ अघि नै एउटा कुरा म तपाईँलाई जोडौँ कि यो मुलुकको एउटा लयमा लगिसक्यो, मुलुकको आर्थिक अभियान चाहिँ एउटा ढङ्गले चाहिँ कङ्ग्रेसले अगाडि लगिसकेको छ त। अहिले तपाईँले चाहिँ के अरे स्वर्णिम वाग्लेजीले जो स्थिति पत्र जो निकाल्नुभयो, तपाईँले 72देखि 82सम्मको बिचमा चाहिँ त तपाईँले चाहिँ 900बाट चाहिँ $1500 पुगेछ पर क्यापिटल इन्कम हो।
हो।
तपाईँले भने चाहिँ के अरे मोटर बाटो चाहिँ के अरे 10,000बाट चाहिँ 20,000 पुगेछ। भनेपछि यो जुन ढङ्गको प्रगतिको लेभल छ होइन, यो के भन्दाखेरि एउटा लयमा लगेर नि काङ्ग्रेसले केही जबरजस्ती यसो गर्ने उसो गर्ने भएको हो र एउटा सिस्टम बनायो, त्यो सिस्टमका कारणले गर्दा मुलुक अगाडि बढेको छ। तपाईँ सबैले सब राष्ट्रभरिका सबै मेसिनरी प्रयोग भएको छ, कतिपय ठाउँमा दुरुपयोग भएको छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा गर्ने कुरा हो। तर मुलुकलाई एउटा लयमा लैजाने खालको कुरामा त एउटा सिस्टम त बसाए त मुलुकभर तपाईँले भने चाहिँ अहिले सबै ठाउँमा वडा वडामा चाहिँ काम, वडा वडाका मान्छेले मुलुक निर्माणको अभियानमा जुटेका छन् नि। यसले गर्दा एउटा सिस्टम बसाउने कुरा हो, राज्यले सबै थोक गर्न सक्दै सक्दैन।
केन्द्रीय सरकारले सबै थोक गर्न सक्छ? एउटा सिस्टम बनाउने, त्यो सिस्टमले त्यसलाई रेगुलेट मात्रै गर्ने खालको काम चाहिँ केन्द्रीय सरकारले गर्ने हो। त्यसैले एउटा कुरा के हो भने हामीले यो के अरे सुकुम्बासी अव्यवस्थितलाई व्यवस्थित बनाउनका लागि चाहिँ के गर्नु पर्यो भने कम्तीमा पनि के अरे सुकुम्बासीहरूलाई कहाँ राख्ने त अहिलेसम्म सरकारलाई अहिलेसम्म आजका मितिसम्म यत्रो अभियान भत्काइ सबै थोक गरिसक्यो, उनीहरूलाई कहाँ राख्ने हो त? उनीहरूलाई कहाँ व्यवस्थित गर्ने हो? त्यो योजनै छैन। बिना योजना चाहिँ बस्ती भत्काउने, मान्छेलाई चाहिँ बिचिल्ली बनाउने, मान्छेले चाहिँ के अरे आफ्नो छोरा चाहिँ त्यही सुकुम्बासीमा बसेन। अहिले के अरे जो आफ्टर डेमोक्रेसी जो चाहिँ ओपन ग्लोबलाइजेसन भयो, जो के अरे संसारभर काम गरेर जान पाउने भए, अहिले कतिपय चाहिँ सुकुम्बासी बस्तीमा बसेका चाहिँ छोरा के अरे बाउका छोराछोरीहरू अहिले अरब गएका छन्, अमेरिका गएका छन्, युरोप गएका छन्, कहाँ गएका छन्, उनले त्यहाँबाट पनि कमाएका छन्। अहिले हिजो सुकुम्बासी थियो, अहिले सबै सुकुम्बासी भइरहन्छ नि त। एकपल्ट सुकुम्बासी सधैँ सुकुम्बासी त हुँदैन नि, जहाँ बसेन गिटी कुटेर पनि मान्छेले दुई पैसा कमाएको छ। यसले गर्दाखेरि कम्तीमा उसले कमाएको सम्पत्तिको संरक्षण त राज्यले एक कम्तीमा त्यो यदि कमाएका रहेछ यो सदुपयोग हुन सकेन, जबरजस्ती भत्काएर लैजाऊ भने भइहाल्यो नि घर। त्यसैले अहिले जुन ढङ्गको एक्सन भएको छ यो जरुरी नभएको कुरा, कम्तीमा उनीहरूलाई अल्टरनेट व्यवस्था गरेर हुकुमवासी को को हुन्, सुकुम्बासी को को हुन् त्यो फाइन्ड आउट गरेर हुकुमवासीहरूको घर भत्काउने क्रममा सुकुम्बासीलाई अल्टरनेट व्यवस्था गरेर तिम्रो घर भत्काएर लैजाऊ भने भत्काएर लगिहाल्छ। अहिले जुन खालको एक्सन गर्न खोजियो यो के भन्दाखेरिमा निर्दयताको पराकाष्ठा हो, यो चाहिँ दादागिरी हो। यस्तो दादागिरी नेपाली जनताले सहँदैनन्। मलाई यसको समयक्रममा यसको जवाफ नेपाली जनताले फर्काउँछन्, तर हामी भन्छौँ यसलाई सुव्यवस्थित ढङ्गले चाहिँ यसको समाधान गरिनुपर्छ। त्यो सुकुम्बासी नभएन सबै हुकुमवासी छैनन्, सुकुम्बासीहरूलाई कम्तीमा उनीहरूको अल्टरनेट व्यवस्था गरिनुपर्छ। उनको के दोष? योभन्दा पहिलाको सरकारले नगरेका कारणले गर्दा उनीहरू त्यहाँ बस्यो होला नि त। त्यहाँ बस्नुभित्रमा योभन्दा पहिलाको सरकार पनि दोषी हो नि त। भनेपछि उनीहरूको ले गर्न नसकेका कुराले अहिले उनीहरूलाई ज्यादा पनिस गर्नु हुँदैन। त्यस कारणले यसको चाहिँ उचित व्यवस्थापन भनेको सुकुम्बासीहरूले रुँदै हिँडेको जो अवस्था छ उनीहरूको इमिडिएट उनीहरूको चाहिँ अल्टरनेट व्यवस्थापन राज्यले गरिनुपर्छ।
हजुर, तर गरिराखेका छैन।
हाम्रो मत हो।
सुकुम्बासी बस्तीमा हरेक दिन जसो डोजर चलिराखेको छ। देशैभरका सुकुम्बासी बस्तीहरू व्यवस्थापन गर्ने भन्दै सबै ठाउँमा डोजर चलाएको छ। टेकोदेखि लिएर आएर अब यता बालाजुसम्मको चाहिँ सुकुम्बासी बस्तीमा हिजोसम्मै डोजर चलिराखेको थियो।
छैन, अहिले उसले राष्ट्रभरि नै चाहिँ चलाउने अभियानमा छ। राष्ट्रभरि नै उसले यसलाई धेरै ठुलो क्रान्तिको गरिब र निमुखा जनतालाई के अरे पेलेर चाहिँ मुलुकमा खुब ठुलो क्रान्तिकारी हुन खोजिरहेको छ। मलाई लाग्दैन अब यो तत्कालीन मैले भने नि यो एकदम के के आतङ्क सिर्जना गर्न खोजिरहेको छ। अब यो लामो समय जाँदैन, यसको प्रतिरोध नेपाली जनताले गर्छ। कतिपय रूपमा राजनीतिक दलले अहिले विज्ञप्ति मार्फत के अरे कुनै कार्यक्रम मार्फत प्रतिक्रिया व्यक्त गरेको छ। यदि उनीहरूले आफूलाई सच्याएर के अरे गरिब र निमुखा जनताको लाई व्यवस्थापन गर्ने क्रममा लागेन भने यसको विरुद्धमा सबै राजनीतिक दल यिनको विरुद्धमा उभिन्छ।
अब कांग्रेसले चाहिँ किन यसको विरोध गरिराखेको भन्ने कुरा आइरहेको छ कि कांग्रेसलाई त सुकुम्बासी बस्तीमा हामीले गर्न सकेनौँ, नयाँ सरकारले आएर गर्यो, ठिक ढङ्ग गर्यो भन्ने हिसाबले जानुपर्ने थियो। तर कांग्रेस पनि विरोधमै उत्रियो। अब हर्क साम्पाङ पनि विरोधमा उत्रेका छन्, पुराना पार्टी त सबै विरोधमै उत्रिराखेका छन्।
होइन,
तपाईँहरू चाहिँ किन विरोधमा उत्रनु भन्ने कुरा?
मैले होइन एउटा कुरा चाहिँ हामीले के अरे सार्वजनिक जमिनबाट कसैले हडपेर बसेको छ भने तिनलाई त्यहाँबाट निकाल्नुपर्छ हो, सार्वजनिक जमिनलाई सार्वजनिकरण गर्ने खालको कुरामा जानुपर्छ भन्ने त एउटा कुरा ठिक छ। तर त्यो जस्तै कतिपय चाहिँ एरियामा, तर हामी एउटा कुरा के जो मान्छेले दसौँ वर्ष बिसौँ वर्षसम्म सार्वजनिक जमिनमा बस्यो, घर बनायो, टहरा बनायो, कांग्रेसले त के भनेको छ भने जो मान्छेले सार्वजनिक स्थलमा घर टहरा बनाएको छ भने कम्तीमा उसको घर टहरा सार्वजनिक ठाउँमा बनाएको छ भने पनि अब अव्यवस्थित बसोबास सुकुम्बासीको अन्तर्गत होइन, अव्यवस्थित बसोबासी अन्तर्गत चाहिँ उनीहरूलाई त्यो जहाँ बसेका छ त्यही ठाउँमा लाल पूर्जा दिनेसम्मको नीति पनि कांग्रेसले बनाएको छ। है, योभन्दा अहिले जो भूमि आयोग जो बनाएको छ, भूमि आयोगले अव्यवस्थित भएर जो अहिले पूर्जा नभएर घर बनाएको छ, उसले खेतीपाती गरेको छ, सबै त्यो गरेको छ र त्यो मान्छेलाई त्यही ठाउँमा नै लाल पूर्जा दिने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने मत नेपाली कांग्रेसले बनाएको छ। जो के अरे जुन ठाउँबाट हटाउनु पर्ने आवश्यकता भयो त्यसलाई वैकल्पिक व्यवस्था गरेर हटाउनु पर्यो। बिना वैकल्पिक जो मान्छेले घर बनाएर बसेको छ भने त्यो मान्छेको हकमा त्यसले सार्वजनिक ठाउँमा बनाएको छ भने पनि जो बनाइसक्यो, घर बनाइसक्यो, त्यसको सम्पत्तिको दुरुपयोग हुन दिनु हुँदैन, त्यसको सम्पत्तिको सुरक्षा गर्नुपर्छ, त्यसको अल्टरनेटिभ व्यवस्था गर्नु पर्यो या त्यही जहाँ बसेको छ त्यही ठाउँमा उसलाई पूर्जा दिनु पर्यो।
नेपाली कांग्रेसको नीति स्पष्ट हो। त्यसैले अहिले के छैन, यो जबरजस्ती ढङ्गले जो घर हटाइएको छ, यस्तो खालको प्रक्रिया त नेपाली कांग्रेसले कुनै पनि खान के अरे शुद्ध हुकुमवासी नै हो भने पनि हुकुमवासीलाई पनि त अब यो घर तेरो भत्काउने उसलाई नोटिस गर्नु पऱ्यो, तैँले घर भत्का भन्नु पऱ्यो र त्यसपछि चाहिँ भत्काउने त्यहाँ बल्ल मात्रै राज्यले गर्नु पऱ्यो, 35 दिन नोटिस हुनु पऱ्यो, केही नोटिस हुनु पऱ्यो नि, उसलाई इन्फर्म हुनु पऱ्यो, उसलाई आतङ्कित बनाउने होइन। तैँले गैर कानुनी काम गरेको छस् भने उसलाई कानुन अनुसार सजाय गर्ने हो, तैँले गैर कानुनी काम गर्ने बडापट के अरे पिटिदिने। त्यसैले त्यो नेपाली कांग्रेसले अहिले भनेको कम्तीमा प्रक्रिया पुरा गरेर गर्नु पर्यो। कोही मान्छेले गरेको छ कानुन विपरीतको काम गर्यो भनेदेखि त्यसलाई कानुन, उसले कानुन विपरीत गर्ने अनि सरकारले पनि कानुन विपरीत गर्ने, व्यक्तिले त कानुन विपरीत गरेछ गरेछ, तर सरकारले कानुन विपरीत काम गर्नु भएन नि। कतिमा कसैलाई घरबाट हट भन्दाखेरिमा त नोटिस त गर्नु पर्यो यार, लिखित रूपमा नोटिस गर्नु पर्यो, के अरे सार्वजनिकले माइकिङ गर्नु पर्यो र त्यसपछि बल्ल मात्र पो भत्काउनु पर्यो। राज्यले भत्काउन सक्छ, राज्यको नियम नीतिभन्दा बाहिर गएको छ भने भत्काउन सक्छ, तर उसले नोटिस गर्ने मात्रै भत्काउन सक्छ, जबरजस्ती भत्काउन सकिँदैन। यो अहिलेको सरकारको जो रवैया हो, जबरजस्ती ढङ्गले जो काम गरेको छ बिना सूचना,
कुन ढङ्गले चलेको त सरकार त्यसो भए जुन जुन विषयमा जुन ढङ्गले चलेको छ?
होइन ऊ मतलब जसरी तपाईँले भन्छ के अरे कुनै पनि नियम र कानुन एकातिर थन्क्याएर यो चाहिँ के अरे जनता विरोधी हो अथवा यो चाहिँ सरकारको चाहिँ सम्पत्तिको विरुद्धको काम हो भनेर ऊ भटाभट आफ्नो मन लाग्यो भने गरिदिने, जे मन लाग्यो त्यही गर्न पाइन्छ। किन अध्यादेश ल्याउनु पर्यो त? अध्यादेश ल्याउनु त कानुन ल्याउने हो नि, कानुन अनुसार गर्छु भनेर भनेको हो नि। कानुन चाहिन्छ मुलुकमा केही काम गर्नका लागि, बिना कानुन काम गर्न पाइन्छ? त्यसैले अहिले जो बिना कानुन काम गरिरहेको छ होइन, जबरजस्ती मन लाग्दी तानाशाही शैलीबाट निरङ्कुश सरकारले गर्ने शैलीबाट जुन काम गरेको छ, यो शैलीसँग नेपाली कांग्रेस पूर्णतः असहमत छ। त्यसैले हामी नेपाली कांग्रेस यस कारणले यसको विरुद्धमा छ। र मैले अघि नै भनिसकेँ, हामी त कम्तीमा सार्वजनिक जमिनमा कसैले घर बनाएर बसेको छ भने बरु त्यसलाई पूर्जा दिने हो। नेपाली कांग्रेसले बनाएको नीति जसले सार्वजनिक हितका विरुद्ध हुँदैन भने ऊ सार्वजनिक जमिनमा बसेर घर बनाएको छ, खेती कमाइ गरेको छ भने पनि त्यसलाई बरु पूर्जा दिने क्रममा नेपाली कांग्रेस अगाडि बढेको छ, न कि त्यसको भत्काउने काम नेपाली कांग्रेसले गर्दैन। त्यसैले पनि नेपाली कांग्रेस अहिलेको यो अभियानको विरुद्धमा छ। कांग्रेसले भूमि आयोग जो बनाएको छ, कम्तीमा जो मान्छेले वर्षौँसम्म अहिले 12 लाखभन्दा ज्यादा त्यस्ता अव्यवस्थित के अरे बसोबास 2 लाखभन्दा ज्यादा चाहिँ सुकुम्बासी छन्, त्यसभन्दा 10 लाख बराबर त मान्छे अव्यवस्थित छन्। जो मान्छेले आफ्नो वर्षौँको कमाइ लगानी गरेर बनाएको छ त्यसको घर भत्काइदिने अहिले राज्यले 2 पैसा आफूले दिन नसक्ने अनि त्यसको घर पनि भत्काउने। त्यसैले यो के हो भन्दाखेरिमा नेपाली जनतालाई ज्यादा अवमूल्यन गरेर म अल इन अल हुँ भन्ने खालको मान्यताको कर्म हो। यो चाहिँ पूर्णतः गलत छ र यो गलत खालको कदमको पक्षमा नेपाली कांग्रेस छैन।
हजुर,
तपाईँलाई इन सर्टमा यति मात्रै भने यहाँलाई।
हामी रेस संवादमा छौँ। आज हामीसँग निवर्तमान केन्द्रीय सदस्य नेपाली कांग्रेसका पुष्प पराजुली रेस संवादमा आज बहस संवादमा हुनुहुन्छ। आज हामीले सरकारले ल्याएका अध्यादेश, सुकुम्बासी बस्ती व्यवस्थापनमा गरेका कार्यहरू के हुन् र यसलाई नेपाली कांग्रेसले कुन रूपमा हेरेको छ र उहाँ निवर्तमान केन्द्रीय सदस्य पुष्प पराजुलीले कसरी हेर्नु भएको छ र सरकार चाहिँ उहाँले भनेअनुसार अदृश्य रूपमा अगाडि चलिरहेका छ, कुनै कालको कुन चाहिँ कालो कोठाभित्रबाट यो डिजाइन भएको छ भन्ने उहाँको कुरा छ। अनि कांग्रेसका धेरै विषयहरू बाँकी छन्। विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
मेरो नाम हो। म डाउन सिन्ड्रोमको अवस्था हुँ।
उनको जन्म डाउन सिन्ड्रोम भएको शिशुको रूपमा भएको हो। आमा बुबाले ढिलो थाहा पाउनुभयो। हुर्किँदै जाँदा ढिलो भए पनि उनलाई पढ्ने र अतिरिक्त क्रियाकलापमा सहभागी हुने मौका दिइयो।
अभिभावकहरूले चाहिँ डाउन सिन्ड्रोम अपाङ्गता अवस्था जति सक्यो छिटो त्यसका लक्षणहरू चाहिँ समयमा नै पत्ता लगाउनु भयो भने उहाँहरूलाई भविष्यमा हामीले आत्मनिर्भर बनाउनको लागि एकदमै सजिलो हुन्छ।
मैले होटेलमा काम मैले काम गर्दछु। म धेरै खुसी छु।
अपाङ्गताको अधिकार हामी सबैको सरोकार।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग नेपाली कांग्रेसका निवर्तमान केन्द्रीय सदस्य पुष्प पराजुली हुनुहुन्छ। उहाँसँग हामीले नयाँ आएको सरकार र यसले गरेका सुरुवाती कामहरू र सुकुम्बासी व्यवस्थापनदेखि लिएर आएर संसद छलेर ल्याएको अध्यादेशसम्मका विषयमा संवाद गऱ्यौँ। अब हामी नेपाली कांग्रेसको आन्तरिक जीवनमा जाँदैछौँ। पुष्प पराजुलीज्यू, नेपाली कांग्रेसको आन्तरिक जीवनभित्र विशेष महाधिवेशन भएपछि खलल नै पुगिराखेको छ होइन?
हजुर।
कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपालमा हुनुहुन्न, उहाँ कता हुनुहुन्छ? यद्यपि उहाँको विषयमा पक्राउ पुर्जी जारी भएको सम्पत्ति शुद्धिकरणबाट भन्ने विषय छ। त्यसो त नेपाली राजनीतिको आन्दोलनमा कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको हामीले योगदानलाई हामी अवमूल्यन त गर्न चाहँदैनौँ, तर पछिल्लो समयमा नेपाली कांग्रेसभित्र जुन विषय उठिरहेका छ कि कांग्रेस डेमोक्रेटिक पार्टी भएको हिसाबले पनि नेपालमा पछिल्लो समयमा डेमोक्रेटिक पार्टी हुन सकेन, उसले कहिले एमालेसँग कहिले माओवादीसँग सत्तामा चाहिँ तालमेल गर्यो भन्ने विषय थियो। पछिल्लो समयमा चाहिँ जब विशेष महाधिवेशन भइसकेपछि अब नेपाली कांग्रेस सही ट्र्याकमा गयो भन्ने कुरा छ। यद्यपि देउवा समूहका चाहिँ नेताहरू बारम्बार स्मार्ट होटलमा बस्ने बैठकहरू र संस्थापन पक्षलाई पनि अथवा देउवा समूहलाई पनि हामी मिलाएर लिएर जान्छौँ भन्ने विषय छ। कांग्रेसको आन्तरिक जीवनमा अहिले के भइरहेको छ, के हुनुपर्ने थियो, के भइरहेको छ?
महेशजीले भने चाहिँ विशेष महाधिवेशन पछि भन्दा पनि नेपाली काङ्ग्रेसभित्रको द्वन्द्व भाद्र 23-24 को जेनजी मुभमेन्टको नाउँमा जुन घटनाहरू घटे नेपालमा, त्यो घटनाको लगत्तै नेपाली काङ्ग्रेसभित्र विवाद सुरुवात भएको छ र त्यसको परिणामको रूपमा विशेष महाधिवेशन भयो। त्यसैको त्यो विवादकै बिचमा काङ्ग्रेसभित्र भाद्रबाट सुरुवात भएको झगडाले पौषमा आएर विशेष महाधिवेशन पनि झगडाकै बिचमा भयो र कङ्ग्रेसका बिचमा विशेष महाधिवेशनपछि जो आम चुनावको कुरा आयो, आम चुनावको बिचमा काङ्ग्रेसमा औपचारिक ढङ्गले झगडा भएन। काङ्ग्रेसभित्र एउटा सुन्दर पक्ष के मात्रै रह्यो भने जति झगडा विशेष महाधिवेशनसम्म भयो, महाधिवेशनमा जब निर्वाचन आयोगको निर्णय आयो, निर्वाचन आयोगको निर्णयपछि नेपाली काङ्ग्रेसभित्र
त्यसपछि नै सर्वोच्च गइयो नि त।
होइन सर्वोच्च जाने काम पनि भयो, तर भएन के भन्दाखेरिमा त्यो झगडा औपचारिक झगडा त सुरुवात भयो, तर फिल्डमा अथवा कुनै बैठक त्यस्तो कुनै कार्यक्रम गरेर के अरे माघको 5 गतेपछि, माघको 5 गतेदेखि लिएर फागुनको 21 गते आम चुनावसम्म,
अनि चुनावसम्म पनि असहयोग भयो भन्ने कुरा आयो नि त पुष्पजी।
अब म भन्दैछु यहाँलाई, यो बिचमा चाहिँ नेपाली काङ्ग्रेसभित्र मलाई लाग्छ कसैले कल्पना नगरेको एकता भएको छ। धेरै ठुलो अनेकता हुन्छ भन्ने अनुमान थियो नेपाली कङ्ग्रेसमा। जो उम्मेदवारी दिइसकेपछि आम चुनाव नबन्जेलसम्म नेपाली काङ्ग्रेसभित्र जुन खालको एकता देखियो त्यो धेरै मान्छेले कल्पना गरेका थिएनन्, त्यो एकता नेपाली काङ्ग्रेसभित्र देखिएको छ। भले यहाँले भने चाहिँ काङ्ग्रेसभित्र केही न केही असहमति चाहिँ थियो भन्ने खालको कुरामा म सहमत छु। त्यसभित्र केही न केही नेताहरूको अलिअलि असहमति थियो, केही न केही नेताको थियो। र तपाईँले एउटा कुरो म भन्छु, 48 सालदेखि लिएर अहिलेको बिचमा आउँदाखेरिमा काङ्ग्रेसको बिचमा विद्रोही उम्मेदवार हुने 48मा कम थियो, त्योभन्दा पछाडिका सबै चुनावमा कङ्ग्रेसभित्र विद्रोहका स्वर आम चुनावको बेलामा प्रशस्त देखा परेको थियो, खुल्लम खुल्ला ढङ्गले देखा परेको थियो भने यसपटकको आम चुनावमा नेपाली काङ्ग्रेसभित्र औपचारिक ढङ्गले विद्रोह थिएन, अनौपचारिक असन्तुष्टि त थियो नै, नभएको होइन, तर नेपाली कङ्ग्रेसभित्र मलाई लाग्छ अभूतपूर्व ढङ्गको एकता यो आम चुनावको समयमा देखिएको छ, पहिलो नम्बरमा। र दोस्रो कुरा यहाँले जो भन्नुभएको छ असहमतिको कुरामा, के अरे शेरबहादुर देउवाले चुनावमा सहयोग गरेनन् अथवा भोट मागेनन् भन्ने जो सन्दर्भ छ, होइन न त्यो छ।
हो, देउवा समूहका चाहिँ नेताहरूले कसैले पनि
तर एउटै मात्रै कुरा के थियो भने गगन थापा जबकि विशेष महाधिवेशन भइसकेपछि शेरबहादुर देउवा लगायतका नेताहरू र के अरे गगन थापा सभापतिका बिचमा कम्तीमा टिकट चाहिँ मिलेर लड्ने भन्ने खालको कुरामा अन्डरस्ट्यान्डिङ भएको थियो। तर सभापति थापाले के गर्नु भएन भने उहाँले जो अन्डरस्ट्यान्डिङ अनुसारको टिकटको क्रममा इभन शेरबहादुर देउवा पनि चुनाव लड्न तयार देखिनुहुन्छ भएको थियो भन्ने चाहिँ आएको छ र कतिपय अरू नेताहरू पनि चुनाव लड्न तयार भएका थिए, तर चाहिँ गगन थापाजीले अब टिकट दिने कुरामा चाहिँ उहाँले तयार हुनु भएन र उहाँले अलिकति चाहिँ टिकट दिने खालको क्रममा चाहिँ उहाँले अलि बढी आफूलाई फेभर गर्ने साथीभाइलाई अलि बढी फेभर गरेर, बढी नै फेभर गरेर उहाँले टिकट दिनुभयो। नोमिनल टिकट मात्रै चाहिँ अब अर्को समूहका साथीहरूलाई दिनुभयो भन्ने चाहिँ के अरे दिनुभयो भन्ने खालको कुरा स्पष्ट छ।
हजुर।
त्यसका कारणले पनि के भइदियो, तर पनि काङ्ग्रेसभित्र के रहेन भने त्यत्रो धेरै अनेकता देखिएन। अलिअलि असन्तुष्टि थियो, मैले थिएन भन्दैन, अलिअलि असन्तुष्टि थियो। तर यो जो चुनावी परिणाम आयो र चुनावी परिणाम आउँदाखेरिमा चाहिँ मलाई चाहिँ काङ्ग्रेसभित्रको असन्तुष्टिका कारणले केही ठाउँमा भयो होला, एकदम नोमिनल ठाउँमा, तर मेजोरिटी ठाउँमा मलाई लाग्दैन हाम्रो आन्तरिक द्वन्द्वका कारणभन्दा मलाई लाग्छ रासोपाको पक्षमा आएको जनलहर भनौँ अथवा योजना भनौँ जे भनौँ, त्यसका कारणले नेपाली काङ्ग्रेसले पराजय भोग्नु पर्यो। होइन, अनपेक्षित ढङ्गको चाहिँ परिणाम काङ्ग्रेसले यस्तो अनुमान गरेका थिएन, अनपेक्षित परिणामको अनुभूति गर्नु पर्यो। इभन हाम्रो सभापति गगन थापा चाहिँ के अरे तराई जानुभयो, तराई जाँदाखेरिमा पनि के भने उहाँले चुनाव जित्न सक्नु भएन।
हो।
मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने उहाँ तराई जानु गल्ती थियो भन्ने मेरो आफ्नो कुरा हो, किनकि उहाँ पार्टीको सभापति भइसकेपछि र प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि उहाँले राजधानीबाटै उहाँले उम्मेदवारी दिएको भए मलाई लाग्छ उहाँले राम्रो मतले चुनाव जित्नुहुन्थ्यो। किनकि त्योभन्दा पहिला भन्दा उहाँ त अहिले पार्टीको सभापति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्रीको हाम्रो तर्फबाट उम्मेदवार पनि हुनुहुन्थ्यो, जसका कारणले गर्दा भ्यालीभित्रका मान्छेले अहिलेसम्म भ्यालीभित्रकै मान्छे प्रधानमन्त्री पनि भएको छैन। एउटा कुरा विचित्र के भएको छ भने भ्यालीभित्रको मान्छे अहिलेसम्म प्रधानमन्त्री भएको छैन। गणेश मान्छेले त्यो अवसर आयो, उहाँले छोडिदिनु भयो होइन, अरू मान्छे प्रधानमन्त्री पनि भएको थिएन र भ्यालीभित्रकै मान्छे प्रधानमन्त्री हुने खालको अवस्था हुन्थ्यो, एउटा कारण, जसका कारणले के उहाँ चुनाव पनि जित्नुहुन्थ्यो। अर्को उहाँ मधेस जाने कुरा चाहिँ मैले नीतिगत रूपमा त्रुटि किन भयो भने जबकि मधेसी मूलकै मान्छे प्रधानमन्त्रीको उम्मेदवार भइसक्यो, उसले गएर घोषणा गरिसक्यो, त्यही मधेसभित्रको मान्छे होइन जसले आफूलाई प्रधानमन्त्रीको घोषणा गर्यो सबैभन्दा सम्भावना बढेको थियो र अहिले पहाडी मूलको मान्छेले मधेसमा गएर म मधेसको प्रधानमन्त्री हुन्छु भनेर भनिनु चाहिँ मलाई लाग्दैन त्यो तादात्म्यता मिलेको थिएन। त्यो हाम्रो त्यहाँनिर पनि त्रुटि भयो, जसका कारणले गर्दाखेरिमा पनि हामीले सभापतिलाई चुनाव जिताउन सकेनौँ होइन। यदि उहाँ राजधानीबाटै चुनाव लडेको भए उहाँ चुनाव जित्नुहुन्थ्यो र भ्यालीभित्र उहाँले अलिकति टिकट वितरणमा पनि उहाँले अलि बढी सन्तुलन गर्नुहुन्थ्यो, जसले गर्दा भ्यालीभित्रको म्यासेजले हामीलाई राष्ट्रभरिमा चाहिँ एउटा सकारात्मक सन्देश दिन सक्थ्यो। जबकि हाम्रो भ्यालीभित्र हामी जित्दै छैनौँ भन्ने म्यासेज बढी गयो उहाँ चुनाव नलड्दै गर्दा। र यहाँ टिकट वितरणमा पनि उहाँले प्रकाशमान लगायतका नेताहरूलाई पनि अब चुनावबाट चाहिँ उहाँसँग प्रकाशमानलाई पनि प्रकाशमानसँग नजिक भएका मान्छे पनि जब टिकटबाट वञ्चित भइसकेपछि भ्यालीभित्रको वातावरण पनि हाम्रो पक्षमा देखिएन। यसका कारणले पनि के भइदियो भने हामीले चुनावमा अनपेक्षित ढङ्गको हार बेहोर्नु चाहिँ पर्यो हो। यसका कारणले हामीले चाहिँ चुनावी क्रममा चाहिँ कार्य हार बेहोर्यौँ। तर पनि हाम्रो त्यो बिच चुनावको अभियानभित्रमा हाम्रो बिचमा मलाई त्यत्रो धेरै चर्को मनोमालिन्य थिएन। जब परिणाम आइसकेपछि र अर्को शेरबहादुर देउवाको कुरामा त शेरबहादुर देउवाको नाम लियो, शेरबहादुर देउवाले प्रचार गर्यो भने पनि के हुनसक्छ भने भोट घट्न सक्छ भन्ने पनि कुरा थियो। र अर्कोतिर उहाँले आफैले म चुनाव लड्छु भन्दा टिकट दिने कुरा पनि कतिपय भइसकेपछि उहाँले नेगेटिभ कुरा त मैले गरेको सुनिनँ होइन, तर उहाँले कम्तीमा चाहिँ कहीँ कतै केही कुरा बोल्नु भएन होइन। उपचारको नाममा उहाँ बरु विदेशी जानुभयो, न कि उहाँले यहाँ चाहिँ नेगेटिभ पोजिटिभ केही पनि कुरा गर्नु भएन हो। र जे होस् त्यो बेलाको अवस्थामा यत्रो ठुलो फासलामा जो खालको चुनावको मतान्तर भएको छ, यसले के देखाउँछ भने हामीलाई हाम्रा कारणले भन्दा पनि अन्य कारणले नै हामी चुनावमा पराजित भयौँ। त्यस कारणले चुनावी परिणामको हकमा शेरबहादुर देउवा लगायतको टिमले असहयोग गरेको कारणले यस्तो परिणाम आयो भन्ने कुरासँग त्यत्रो धेरै सत्यता छैन।
अब संक्षेपमा काङ्ग्रेस कसरी जाँदैछ?
पहिला अर्को यहाँलाई म भनौँ, जस्तो कि अब कङ्ग्रेसमा भित्र मैले अघि नै एउटा कुरा भनेको छु, सरकारको जो मुभ देखिएको छ, सरकारको यो मुभमेन्ट हेर्दाखेरिमा नेपाली कङ्ग्रेसले आफूभित्र एकताको अभियान चलाएन भने मुलुकमा कुनै पनि प्रकृतिको दुर्घटना हुँदैन भन्ने छैन। किनकि अहिले मैले भनेको कुन शक्तिले कसरी सरकार सञ्चालन गरेको छ भन्ने बारेमा चाहिँ अहिले क्लियर छैन। यसले यस्तो अवस्थामा नेपाली कङ्ग्रेसले आफूभित्रको एकतालाई बलियो बनाउने कुरामा काङ्ग्रेस लागेन भने मलाई चाहिँ मुलुकको डेमोक्रेसी पनि धरापमा पर्न सक्छ। मुलुकको राष्ट्रियता त मैले यहाँलाई भनिसकेँ, नेपाली राष्ट्रियता कमजोर भइसक्यो। अब नेपाली राष्ट्रियताका बारेमा मलाई लाग्दैन अहिले अहिले अमेरिकाको राजनीतिमा त चीनले खेल्दो रहेछ, अमेरिकाको राजनीतिमा त रसियाले खेल्दो रहेछ भने नेपाल जस्तो सानो मुलुकभित्रमा अहिले विश्वका सुपर पावरहरूले यहाँभित्र चलखेल सुरु गरेका छन् भने नेपालमा एउटा डेमोक्रेटिक पार्टी जसले आफूभित्रको द्वन्द्व व्यवस्थापन गर्न नसकेर 7-8 महिनासम्म जुन ढङ्गको द्वन्द्व नेपाली कङ्ग्रेसभित्र देखिएको छ, यसले नेपाली कङ्ग्रेसलाई मात्र होइन नेपालको लोकतान्त्रिक आन्दोलनलाई समेत कमजोर बनाउँछ, नेपाली राष्ट्रियतालाई पनि कमजोर बनाउँछ। नेपाली कङ्ग्रेसका नेताले चाहे बीपी कोइराला, जीपी कोइराला, किसुनजी होइन, त्यसपछि सुशील कोइराला, शेरबहादुर देउवाले राष्ट्रियताका मामलामा र डेमोक्रेसीको मामलामा उनीहरूले गरेको भूमिका उनका अरू पार्टीमा कमजोर पनि होलान्, तर डेमोक्रेसी र नेसनालिटीको हकमा उनीहरूले जुन दृढतापूर्वक उभिएर आफ्नो चाहिँ पार्टीको इमेजलाई सुरक्षित गरेका छन्, किन उनीहरूले लोकतन्त्रको बारेमा कहीँ कसैसँग कम्प्रोमाइज गरेका छैनन्, राष्ट्रियताका बारेमा पनि कहीँ कसै कम्प्रोमाइज गरेका छैनन्।
हो,
बरु आफू शेरबहादुर देउवा लगायत सुशील कोइराला लगायतका नेताहरू अपमानित हुन, जीपी कोइराला समेत नेताहरूलाई अपमानित हुन तयार भए, तर उनीहरूले राष्ट्रियताका बारेमा कहीँ कसैसँग कमजोर प्रस्तुति गरेनन्।
हजुर,
त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको यो गर्विलो जो इतिहास छ, इतिहासलाई बचाउनका लागि र मुलुकमा आएको जो सङ्कट छ, अहिले रासोपाले जितेको मात्र होइन, यो भित्र कसले यिनीहरूले के कारणले किन जिताइएको छ र किन यो अहिले अँध्यारो कोठाबाट मुलुकको गभर्नमेन्टलाई सञ्चालन गरिएको छ, यसका बारेमा काङ्ग्रेसको नेतृत्व गम्भीर बन्नुपर्छ। र त्यो गम्भीरताका लागि हामीले नेपाली कङ्ग्रेसको विशेष गरेर सभापति थापा, गगन थापाजी अनि नेता शेखर कोइराला र चाहिँ नेता के अरे पूर्णबहादुर खड्का, विशेष गरेर उहाँहरू तिनैजनालाई हामीले भेटेर कम्तीमा पार्टीभित्र तपाईँहरूले पहिला पार्टी फर्स्ट बनाउनुहोस्, त्यहाँबाट त्योभित्र आफ्नो ठाउँ सुरक्षित गर्नुहोस् र यसको लागि तपाईँहरूले पार्टीभित्र एकता अनिवार्य छ। एकता, पार्टी एकता अनिवार्य भएन र पार्टीको बिचमा सानातिना कुराको मतमतान्तरले तपाईँले पार्टीलाई विभाजित गराउनु भयो भने मुलुक दुर्घटनामा पर्न सक्छ भन्ने कुरा हामीले उहाँ भनेका छौँ। र तिनैजना नेताले कम्तीमा पार्टीलाई एकता गराउँछौँ भन्ने कमिटमेन्ट गर्नुभएको छ।
हस्,
तर यो पछिल्लो घटनाक्रम जो कृष्ण सिटौलालाई सभापति थापाले जुन ढङ्गले बहिर्गमनमा देखाउनु भयो, यसले पार्टीभित्र एकताको अभ्यासलाई कमजोर बनायो कि भन्ने आशंका जन्मिएको छ। किनकि अब कहीँ कतै गगन थापाजीलाई पार्टी युनिटीको अभियानमा जान हुन्न भनेर कहीँ कसैले दबाब त दिएको छैन भन्ने खालको आशंका चाहिँ बढेको छ है।
हजुर, हस्,
त्यसैले अब यो खालको कुरा चाहिँ मलाई लाग्छ सभापति थापाले भन्नु पनि भएको थियो, केही म भित्र के अतिवादी शक्ति पनि छ, तर म त्यसलाई चिर्ने म कोसिस गरेको छु र म चाहिँ पार्टी एकताकै पक्षमा छु भन्ने उहाँको जो वचनबद्धता छ, त्यसले गर्दाखेरिमा विशेष गरेर गगन थापाजीले यसको अभियानलाई पूर्णता दिनुहुनेछ, पार्टीलाई एक बनाएर लैजानुहुनेछ र त्यो समय धेरै लामो समय जाँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, हस् पुष्पज्यू, समय र संवादको लागि धन्यवाद छ आइदिनु भयो।
हस् हस् ल, धन्यवाद। धन्यवाद महेशजी, कम्तीमा मेरा विचारलाई यहाँको टेलिभिजन मार्फत प्रस्तुत गर्ने जो मौका दिनुभयो यसको लागि तपाईँ लगायत रे टेलिभिजन टिमलाई हार्दिक बधाई। धन्यवाद।
हस्, समयको लागि धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका निवर्तमान केन्द्रीय सदस्य पुष्प पराजुली। उहाँसँग आज हामीले यो सरकारले जसरी संसद छलेर 6वटा अध्यादेश ल्याएको छ, 3वटा अध्यादेश जारी भएका छन्, यो के हो? सुकुम्बासी व्यवस्थापनमा सरकारले दिनदिनै डोजर लिएर खोला छेउका सुकुम्बासी बस्ती व्यवस्थापन जसरी गरिराखेको छ, यो चाहिँ के हो र यो सरकार कसरी सञ्चालन भएको छ र नेपाली काङ्ग्रेसको आन्तरिक जीवनभित्र के हुँदैछ, नेपाली काङ्ग्रेस कुन बाटोमा जाँदैछ, के हुनुपर्छ भन्ने विषयमा आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।